सन्दीप लामिछाने अझै पनि अमेरिकाका लागि प्रस्थान गरेका छैनन्। कागजी प्रक्रिया पुरा नहुँदा सन्दीप लामिछाने एकपछि अर्को खेल गुमाइराखेका छन्। नेपाली टिमले भोलि होस्टन हरिकेन्ससँग प्रतिस्पर्धा गरिराखेको छ। सन्दीपको प्रक्रिया कस्तो किसिमको भइराखेको छ, विश्वकपलाई लक्षित गर्दै नेपालको रणनीति कस्तो किसिमको बन्न सक्छ, सो सम्बन्धी सम्पूर्ण अपडेट आजको भिडियोमा रहनेछ। अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइक र सब्सक्राइब अवश्य गर्नुहोला। सुरु गरौँ अहिलेको प्रस्तुति। सन्दीप लामिछाने शनिबार नै अमेरिकाका लागि प्रस्थान गर्ने भने पनि अहिलेसम्म सन्दीप नेपालमा नै रहेका छन्। उनी आफूलाई फिट बनाउन टियु ग्राउन्डमा अभ्यासरत रहँदा उनले ठूलो प्रतियोगिताहरू गुमाइराखेका छन्, जस अन्तर्गत भोलि हुने खेल होस्टन हरिकेन विरुद्धको खेलमा सन्दीप लामिछाने अनुपस्थित हुने पक्का नै भइसकेको छ। त क्यानले मंगलबार एउटा विज्ञप्ति जारी गर्दै सन्दीपलाई अमेरिका पठाउने तयारी थालिएको बताएको छ। क्यानले सन्दीप लामिछानेलाई विश्वकप क्रिकेट प्रतियोगितामा सहभागिता गराउन आइसिसीको सम्बन्धित निकायले पनि गम्भीरताको साथ यसलाई पहल गरिराखेको जनाएका छन्। उनका अनुसार सन्दीप लामिछानेलाई विश्वकपमा पुर्याउनको लागि भिसा प्रक्रिया अघि सारिएको समेत जनाएको छ। सबै कुरा ठिक रहेमा सन्दीप लामिछाने 22 देखि 23 मेमा विश्वकप खेल्न अमेरिकाका लागि प्रस्थान गर्न सक्छन्। अब सन्दीप लामिछानेले क्लबसँगको खेलहरू गुमाउने भएका छन् भने उता आइसिसीले तोकेको वार्मअप खेलमा सन्दीप लामिछाने उपस्थित हुनेछन्, जस अन्तर्गत 27 मेमा क्यानाडासँग र नेपालले 30 मेमा अमेरिकासँग प्रतिस्पर्धा गर्न लागेको छ। आशा गरौं सन्दीप लामिछाने 23 तारिकभित्र अमेरिकाका लागि प्रस्थान गर्दै नेपाली टिमसँग जोइन हुनेछन्। र अब कुरा गरौं नेपाली राष्ट्रिय क्रिकेट टिमले विश्वकपका लागि कस्तो किसिमको रणनीतिहरू तयार गर्नुपर्छ, त्यसै गरेर मुख्य के के कुराहरूमा सुधार गर्दै नेपाली टिम विश्वकपमा अब्बल साबित हुन सक्छ, सो सम्बन्धी केही चर्चा गरौँ। आदरणीय दर्शक महानुभावहरू, नेपाली टिमको कमजोरीको रूपमा रहेको ब्याटिङलाई सुधार गर्नु पनि नेपालको मुख्य जिम्मेवारी रहनेछ। मोन्टी देसाईको रणनीति अब कसरी काम गर्छ त्यो पनि हेर्नुपर्ने विषय रहेको छ। ओडिआई खेल, एसिया कप, त्यसै गरेर टी20 विश्वकपमा पुर्याएका मोन्टी देसाई विपक्षी टिममाथि रणनीति बनाउनमा माहिर समेत रहेका छन्। त्यस्तो रणनीति पूरा गर्नको लागि नेपाली टिममा सन्दीप लामिछानेको खाँचो निकै नै हुनेछ। तथा चुस्त दुरुस्त फिल्डिङ गर्नुका साथै नेपाली टिमले बलिङमा लाइन एन्ड लेन्थका साथ बलिङ गर्नु र विपक्षी टोलीमाथि माइन्ड गेम खेल्नुपर्ने निकै नै आवश्यक रहनेछ। विपक्षी टिमलाई दबावमा राख्नको लागि आफ्नो टिमले चुस्त दुरुस्तीका साथ सबै खेलाडीहरू एक्टिभ हुनुका साथै फिल्डमा खेलाडीहरू बीच कम्युनिकेसनको निकै नै ठूलो महत्त्वपूर्ण भूमिका रहनेछ। कति ओभरसम्म कस्तो किसिमको फिल्ड सेटअप गर्ने, त्यसै गरेर कुन पावर प्लेमा कुन कुन खेलाडीलाई बलिङ गर्न दिने, यो रणनीति कोचको हातमा निकै नै निर्भर गर्ने गर्दछ। त्यसै गरेर फिल्ड अनुसार पनि नेपाली टिमले रणनीति बनाउनु पर्ने हुनेछ। पिच टर्न किसिमको, बाउन्स किसिमको अथवा स्विङ्गी किसिमको रहेको छ, त्यो अनुसार नै नेपाली टिमले रणनीति बनाउनु पर्ने देखिराखेका छौँ। नेपाली राष्ट्रिय क्रिकेट टिमका लागि चुनौतीको विषय रहेको छ ब्याटिङलाई सुधार गर्नु। नेपाली टिमले ओपनिङ, मध्यक्रम र निम्नक्रममा संयमित भएर ब्याटिङ गर्छ भने अहिलेको परिस्थितिमा जुनसुकै टेस्ट टिमलाई पनि पराजित गर्ने ल्यागत नेपाली टिममा रहेको छ, जुन हामीले भर्खरै मात्र भएको वेस्ट इन्डिज विरुद्धको खेलमा देखेका थियौँ। अहिले वेस्ट इन्डिजका लगभग 50% खेलाडीहरू विश्वकपका लागि टिममा रहेका छन्, जुनसँग नेपाली टिमले भर्खरै टियु ग्राउन्डमा खेलेको थियो। यसकारण नेपाली टिमले आत्मविश्वास बलियो बनाउँदै मोन्टी देसाईले माइन्ड गेम खेलाउन सक्छन् भने जुनसुकै टिमलाई पनि पराजित गर्न ल्यागत नेपाली टिममा रहेका कारण टिम कम्बिनेसनका साथ संयमित भएर नेपाली टिम खेलोस्, यही शुभकामना नेपाली राष्ट्रिय क्रिकेट टिमलाई रहनेछ। विश्वकपको कुरा गर्दाखेरि नेपालले यो खेल नेदरल्यान्डसँग 4 जुनमा खेलिराखेको छ। त्यसपछि 12 जुनमा श्रीलङ्कासँग प्रतिस्पर्धा गर्दा 15 जुनमा साउथ अफ्रिकासँग र 17 जुनमा बङ्गलादेशसँग प्रतिस्पर्धा गरिराखेको छ। सबै खेलाडीहरूले फ्रिडमका साथ आफ्नो कर्तव्य निभाउँदै खेल्छन् भने अवश्य पनि जित नेपालको नै हुनेछ। नेपाली टिमलाई शुभकामनाका साथै यस्तै ताजा र ब्रेकिङ अपडेटका साथ हामी उपस्थित हुनेछौँ। अहिलेको लागि यति नै। हस्त, नमस्ते।